सीमा सुवेदीले चाहिँ नेपाल र नेपालीहरूको लागि जुन हरकत गरेकी थिइन्, त्यो हरकतको लागि नेपालबाट र विदेशभर बस्ने नेपालीहरूबाट चौतर्फी दबाब हुन थालेपछि उनी अन्त्यमा झुक्न बाध्य भएकी छिन् र यस्तो स्ट्याटस लेखेकी छिन्। सुनको थालमा चरी गाँस सुनै खाए पनि नेपाली नै हो गोर्खाली भन, जति नराम्रो भने पनि। Thanks to each and every Nepali दाजुभाइ, स्पेसल्ली फ्रम नेपाल, मलाई परिवारमा सामेल गर्नुभएकोमा। चाहे वारी बसौँ या पारी, तर मन र रगत त नेपालीकै नै हो हजुर। हजुरको मुटु दुखाएकोमा माफी चाहन्छु, तर यो पनि नभन्नुहोला कि हामी एक थियौँ, एक हौँ, एक रहनेछौँ। हजुरहरू सबै मेरो आफन्त हो। मलाई गर्व छ आफ्नो भाषामा। जय गोर्खाली, जय हिन्द, लभ you all.